नर्सरी जस्तै फुलहरू रोपेर कस्तो राम्रो बनाउनुहुन्छ। नानीहरूलाई डोडो कि क्या हो भने नानीहरूलाई उयो आलु निम्की खाने भन्दैछ, बनाइदिनु पर्ने। मजाले पकाउनुपर्छ नि यसलाई त। अलिक पातलो भयो कि क्या हो, तर अहिले ठिकै हुन्छ। धनियाँ पनि मिलाइदिउँला है। तर मैले त धनियाँ त देखेको छैन खाएको। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ आज रातभरि ज्वरो आएर औषधि खाँदैछु। अनि आज चाहिँ म के कसो गर्छु हेर्दै गर्नु होला साथीहरू। तातो पानी हाल्नु सुरुमा चाहिँ। चिसो लागेर त रातैभरि खोक्दा आएको त, ज्वरो आएर जिब्रै पोल्यो। ज्वरो आउँदा त कस्तो विरक्त लाग्दो रहेछ। कहाँ काम भएको जस्तो, होसै नभएको जस्तो हुने, नाक चिराएर। अब मौसम चेन्ज हुनुलाई पनि होला, भनौँ कति भनौँ कति। अस्ति पनि दुई तिन पटक यस्तै रुघामार्गीले नै भेटेको। मलाई चाहिँ फेरि छिट्टो अझ चिसो लाग्न थालेको छ। कस्तो खजुर खानु मन लाग्छ। गुलियो अलिकति नखाऊँ भनेको, अस्ति पठाइदिनु भएको। घाँटी टक टक। नसकेर के गर्नु, गर्नै पर्छ। सुँगुर कुखुरा माथि दिदीले कल गर्नुभएको थियो, के अरे चारो ल्याउनु आऊ भनेर। कुखुराले साग पनि सक्यो। म चाहिँ दिदीकोमा चारो लिनु जाँदैछु। मेवा फलिरहेको। कल गरेर बोलाउनु। ए दिदीकोमा त माथि भाबीहरूकोमा दिदीले ल्याउनुहुन्थ्यो। दिदीको सानो यो छ सुँगुर। त्यति बेला चाहिँ सानो हुँदा चाहिँ म जहिले पनि, यो चाहिँ मेरो दिदीको घर। फुलहरू कस्तो राम्रो फुलिरहेको छ। यहाँसम्म चारो बोक्न आउनुपर्छ। दिदी, ओ दिदी, कहाँ गएछ? त्यहाँ पनि छ। यहाँ मेरो दिदीको कम्ती राम्रो फुल फुलेको। यो मेरो बारे ल्याउनु भएको कस्तो राम्रो फुलिरहेछ। हाम्रो दिदी यस्तो मेहनती हुनुहुन्छ कि नर्सरी जस्तै फुलहरू रोपेर कस्तो राम्रो बनाउनुहुन्छ। कस्तो राम्रो यो के फुल भन्छ, यो सबै फुलहरू फुलेर ढकमक्क भइरहेछ। यहाँ डल्ले खोर्सानी रहेछ, यहाँ धनियाँ रोप्नु भएको रहेछ। म गएकै छैन भने। ल। के गर्छ यो? छोरी खोज्नु अहिलेतिर मलाई त अघिको जस्तो फेरि कुदाइहाल्छस् नि। यो जस्तो देखेको यसपालिको सुँगुरहरू त ए खत्तम। सबै जुधेर यो ढोक चाहिँ फोड्नु खोज्छ। फेरि जुध्दैछस्? यस्ता सुँगुरलाई त नि। मैले चाहिँ अस्ति पठाउनु भएको के उयो इस्कुस र उयो उसिनेको आलु के अरे नानीहरूलाई डोडो कि क्या हो भने नानीहरूलाई उयो आलु निम्की खाने भन्दैछ, बनाइदिनु पर्ने। यहाँ चाहिँ त्यो फुड कलर बनाउनु पानी बसिरहेको छु। मैले चाहिँ यति मैदा यतिको बनाउनु लागेको छु मैदा। यहाँनिर यो चाहिँ मैले अघि मनतातो बनाइसकेको छु क्या। यसरी घोलेर, फेरि घोलेन भने कुनै उयो हुँदो रहेछ क्या। के अरे अब चाहिँ ग्यास पनि
ए किन गरेको रहेछ?
धेरै फुड कलरहरू नखानु हुन्छ कहिले काहीँ। यति भयो हुन्छ, कति धेरै। मजाले पकाउनुपर्छ नि यसलाई त। अलिक पातलो भयो कि के हो, तर अहिले ठिकै हुन्छ। म चाहिँ अब आलु केलाउँदैछु। मम्मीलाई पनि बोलाएको छु, आउनुहुन्छ होला, आउनुहुन्छ होइन, ल भन्नु दिँदै आउनुहुन्छ। घाँटी नै कस्तो भएको छ के अरे दुखिरहेको छ, स्वरै कस्तो भ्यार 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 हुँदैछ, बिग्रेको मादल जस्तो। अमिलो पिरो यस्तोमा ज्यादा खानु मन लाग्छ, झन् बिसाउँछ भनेको कुरा झन् खानु मन लाग्छ। यहीँ बनाउनु सजिलो हुन्छ। खै गगा आउनु भएन त। आलु मम्मी आउनुभयो। गगा गोगा यत्रो यत्रो खानुपर्छ क्या। आलु पनि सक्यो, यतिले पुग्छ होला। म चाहिँ पहिले नै हाल्छु। धनियाँ चाहिँ अहिले लास्टमा हाल्नु। थालेको धुले खोर्सानी त सिदिएछौ। जिरा मसला, जिरा र धनियाँको पेस्ट, नुन, थोरै अजिना, अनि तेल। खोइ गगा आउनु भयो भयो पनि भयो। यो चाहिँ कागती। कति खाने अमिलो? गगाले खानुहुन्न नि त फेरि धेरै। अनि गगालाई खाइसक्नु भएपछि लगाउनु पर्छ। स्याहार्नेज्यू ज्वरो आउँदै भए पनि अमिलो पिरो त उयो गर्नुपर्छ। ए ए के हुन्छ यो, चिप्लिन्छ त। ल खर्छु। अब एउटासम्म नहोला है, थाहा घाउमा पो पऱ्यो, यसो टिनले काटेको थियो। यो चाहिँ कति लामो धेर पनि हुन्छ होला, धेर गिलो हुन्छ।
अब त यो भिज्दै गरोस्, बगा आएपछि मात्रै निम्ति आउनु भएपछि मात्रै निम्ति लाऊँ ल। ए हो त, ओसी जान्छ फेरि। धनियाँ पनि मिलाइदिउँ ल है। तर मैले त धनियाँ त देखेको छैन खाएको।
मेकर।
भयो।
It's ready.
रोडी के भन्छ?
म त थोरै धेरै अमिलो छ।
अमिलो त छैन क्या मम्मी? चाखी हेर्नु अनि यहाँ मम्मीको। मम्मी त खानु ल साथीहरू, मम्मीले त खानु भएन, धेरै अमिलो भएन।
के साह्रो कागती लगाएको त अनि अमिलो।
फुर्बा त अझै अमिलो भन्दैछ मम्मी।
मेरो चाहिँ खानु त बेत्ता बगिहाल्छ फेरि।
होइन।
त्यसलाई चाहिँ नदिएको?
दिएको मम्मी।
आज यही हो भात।
म त यही।
म त है। म त है।
फुर्बा खान्छ होला। आज पनि बाबा माथि जानुभएको मम्मी बारीमा?
आज काम गरेर अरे।
अस्ति त्यो हामीले अलीहरूसँग खाएको भन्दा त ठिकै भएछ, तर अलिक अमिलो।
कहाँ खायौँ आज?
बजारमा अस्ति भान्जी। हामी खाएको नि त होइन मम्मी? अस्ति नै क्या कान्तिलाई भेट्दा भान्चोकमा।
ए। मिङमाले पनि यस्तै अमिलो खायो?
अमिलो झन् मन पराउँछ नि मिङमा। यो पनि खाऊ मम्मी। अस्ति तपाईँले दिनुभएको इस्कुस, पाखरी बादशाह र हजुरले ल्याइदिनु भएको।
अझै खाइसकेको छैन?
थियो मम्मी, छिरिगयो नि। मिङमालाई यो निम्की निम्की दिएर आउँछु। कहाँ छौ? मम्मीलाई पो खल्लो भयो नि मम्मी, धेरै अमिलो भयो।
होइन, यति भए भइहाल्छ मलाई। म त रोटी पनि तताएर खाएँ अलिकति, एउटा दुइटा।
के को रोटी?
अस्ति बिहाबाट ल्याएको।
ए, अझै छ मम्मी?
दुइटा थियो रहेछ फ्रिजमा।
आज पनि कागती त्यसलाई हेर्नु न, मजाले खानेछ।
ज्वरो आउँदैछ भन्छ, झन् अमिलो खाएको।
रातभरि आज त ज्वरो आएर म दिनभरि पनि।
त्यो यो रुघा लागेको हो भने त के अरे, के भन्छ, साइनस खाँदा चट्टै निको हो नि त।
खानुपर्छ मम्मी।